जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने रामजानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज दोस्रो दिन फूलवारी लीला दर्शन गराइने भएको छ। जानकी मन्दिरको छेउमा रहेको विवाह मण्डपको बगैँचामा फूलवारी लीला दर्शन मनाइनेछ। सीताले फूल टिप्न गएको बेलामा पहिलो पटक फूलबारीमा भगवान रामसँग भेट भएको सम्झनामा फूलवारी लीला दर्शन मनाउने गरिन्छ। बेलुका 4 बजेतिर जानकी मन्दिरबाट बालबालिकालाई माता सीता र भगवान रामको पहिरन तथा साज सज्जामा विवाह मण्डपको बगैँचामा लगेर फूलवारी लीला दर्शन मनाइँदै आएको छ। फूलबारीमा राम र सीताबीच भेटघाट गराइने कार्यक्रमलाई फूलवारी लीला दर्शन भनिन्छ। भारत अयोध्याका राजा दशरथका छोरा भगवान श्रीराम र मिथिलाका राजा जनककी छोरी सीताको विवाह भएको स्मरणमा मिथिलावासीले यसलाई विशेष महोत्सवका रूपमा मनाउने गर्छन्। त्रेतायुगमा राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि राखेका शिवधनुषलाई राजा दशरथका छोरा रामले 3 टुक्रा पारेपछि मंसिर शुक्ल पञ्चमीका दिन राम र सीताबीच विवाह भएको थियो। सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन मंगलबार साँझ जानकी मन्दिर परिसरमा नगर दर्शन गराइएको थियो। महोत्सवको तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर तथा पूजा कार्यक्रम मनाउनेछन्। छैटौं दिन सीतारामको विवाहको कार्यक्रम सम्पन्न भएपछि रामकलेवा गरी जन्ती एवं साधु सन्तालाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ।